दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्ततः सीमा विवादबारे प्रधानमन्त्री फेरि संसदमा बोल्न तयार। अब कसको हुन्छ मुख बन्द यो हेर्न बाँकी। रवि लामिछाने र भारतका गृहमन्त्री अमित शाहबीच भेटवार्ता। माफी मागले 5 दिन धकेलियो प्रतिनिधि सभा बैठक। दर्शकवृन्द, आन्दोलनको तयारीमा कक्रोच जनता पार्टी, यी चर्चित व्यक्ति पनि सामेल हुने। महोत्तरीमा गोली चलाएर लुटपाट, 2 जना घाइते। दर्शकवृन्द, करिब 55 लाख रुपियाँ लुकाएर मलेसिया जान लागेका एयरलाइन्सका एक कर्मचारी परे पक्राउ। भारत भ्रमणमा रविको राजनीतिक दौडधुप, भारतीय विदेश मन्त्री र भाजपाका अध्यक्षसँग भेटवार्ता। सहकारी व्यथितिमा मन्त्रालय एक्सनमा सहसचिव सहित 14 कर्मचारीलाई सोधियो स्पष्टीकरण। दर्शकवृन्द, संसद अवरुद्ध हुँदा देशलाई घाटा छ, प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर जवाब दिन आशिका तामाङको भनाइ र बालेन सरकारसँग के चाहन्छ अमेरिकाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारको प्रवक्ता तथा सञ्चार मन्त्री सचेत पोखरेल नेपाल भारत सीमा सम्बन्धी विषयमा प्रधानमन्त्री बालेन शाह आवश्यकता परे पुनः संसदमा उपस्थित भएर जवाब दिन तयार रहेको बताएका छन्। मन्त्री परिषद निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता पोखरेलले सरकारले सीमा, राष्ट्रिय स्वाधीनता र कूटनीति विषयलाई गम्भीर रूपमा लिएको बताएका छन्। उनले संसदमा उठेका प्रश्नहरू जवाब दिन सरकार जिम्मेवार रहेको उल्लेख गर्दै प्रधानमन्त्री स्वयं पनि आवश्यक परे थप स्पष्टीकरण दिन तयार रहेको जानकारी दिएका छन्। हाल नेपाल भारत सीमा क्षेत्रमा सम्बन्धित विषयलाई लिएर संसद तथा राजनीतिक वृत्तमा व्यापक बहस भइरहेको छ। विपक्षी दलहरूले सरकारसँग स्पष्ट धारणा माग गरिरहेका छन्। दर्शकवृन्द, सरकारका तर्फबाट आएको यो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रवक्ता पोखरेल राष्ट्रिय हितका विषयमा सरकार पारदर्शी ढङ्गले अघि बढ्ने र संसदलाई सम्मान गर्ने नीति कायम रहेको पनि बताएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह रोस्टममा बोल्न तयार भएपछि कसको मुख बन्द हुने हो यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारत भ्रमण रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने नेतृत्वको प्रतिनिधिमण्डल र भारतीय गृहमन्त्री अमित शाहबीच मङ्गलबार नयाँ दिल्लीमा भेटवार्ता भएको छ। दर्शकवृन्द, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सभापति रवि लामिछानेले भारत भ्रमण क्रममा भारतीय विदेश मन्त्री एस जयशङ्कर तथा भारतीय जनता पार्टी भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। भेटमा नेपाल भारत सम्बन्ध विकास, साझेदारी, जनस्तरीय सम्बन्ध तथा राजनीतिमा युवा पुस्ताको बढ्दो भूमिकाबारे छलफल भएको जनाइएको छ। भारतको राजधानी नयाँ दिल्लीमा भएको भेटपछि भारतीय विदेश मन्त्री जयशङ्करले सामाजिक सञ्जाल मार्फत राजसभा सभापति लामिछाने र उनको प्रतिनिधिमण्डलसँग भेट गर्न पाएकोमा खुसी व्यक्त गरेका छन्। उनले नेपाल भारत विकास साझेदारी र दुई देशबीचको जनस्तरको सम्बन्धले साझा विकास र समृद्धिलाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गरेका छन्। भाजपाको निमन्त्रणमा 5 दिने भ्रमणका लागि भारत पुगेका लामिछाने नेतृत्वको प्रतिनिधिमण्डलले मङ्गलबार भाजपा मुख्यालय अध्यक्ष नितिन नवीन सहित वरिष्ठ नेताहरूसँग पनि भेटवार्ता गरेको थिए। भेटमा विशेष गरी लोकतान्त्रिक अभ्यास, सार्वजनिक बहस, भावी नेतृत्व निर्माण तथा राजनीतिक जेनजेड पुस्ताको सहभागिता र भूमिकाबारे विचार आदान प्रदान भएको भाजपाले जनाएको छ। भेटका क्रममा अध्यक्ष नवीनले नेपाल र भारतबीचको ऐतिहासिक, सांस्कृतिक तथा सभ्यतागत सम्बन्धबारे चर्चा गर्दै यस्ता राजनीतिक सम्बन्धले दुई दलबीचको सम्बन्धलाई थप मजबुत बनाउने सहयोग पुग्ने बताएका छन्। उनले भाजपाको राजनीतिक यात्रा, वैचारिक आधार, सङ्गठनात्मक संरचना तथा जनमुखी राजनीतिक सहभागिताको मोडलबारे पनि जानकारी गराएका छन्। राज्यसभा प्रतिनिधिमण्डलले भने भाजपाको सदस्य विस्तार अभियान, उम्मेद्वार छनौट प्रक्रिया, तल्लो तह कार्यकर्ताको पहिचान तथा सङ्गठन सुदृढीकरणका संयन्त्रबारे चासो राखेको जनाएको छ। भेटवार्तामा अध्यक्ष नवीनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको विकासमुखी सुशासन मोडेलबारे पनि चर्चा गर्दै विकास, सेवा प्रवाह, सुशासन र कल्याणकारी कार्यक्रमले भाजपाको शासन प्रणालीको केन्द्रमा राखिएको बताएका छन्। उक्त भेटमा भाजपा राष्ट्रिय महामन्त्री अरुण सिंह, सांसद सञ्जय जयसवाल, सांसद बाँसुरी स्वराज तथा भाजपा विदेश विभाग प्रमुख डाक्टर विजय चेतवाल पनि सहभागी भएका थिए। भ्रमण क्रममा राज्यसभा प्रतिनिधिमण्डलले भाजपा मुख्यालय स्थित मिडिया सेन्टर र केन्द्रीय पुस्तकालयको अवलोकन समेत गरेको छ।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद आशिका तामाङले संसद लगातार 3 दिनदेखि अवरुद्ध भएको प्रति चिन्ता व्यक्त गरी सत्ता पक्ष र प्रतिपक्षबीच राष्ट्रिय हितका विषयमा एकजुट हुनुपर्ने धारणा राखेकी छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सांसद तामाङले यस्तो बताएकी हुन्। तामाङले राष्ट्रियताको सवालमा सत्ता र प्रतिपक्ष विभाजनभन्दा पनि उठेर सबै राजनीतिक दलले साझा जिम्मेवारी निर्वाह गर्नुपर्ने बताएकी छन्। उनले संसदको काम केवल हाजिर गर्ने र भत्ता बुझ्ने मात्र नभई जनताका मुद्दा र देशको विकाससँग सम्बन्धित विषयमा प्रभावकारी छलफल गर्नुपर्ने भएको उल्लेख गरेकी छिन्। उनले बजेटमाथि महत्त्वपूर्ण छलफल हुनुपर्ने बेला संसद सञ्चालन हुन नसक्दा यसको प्रत्यक्ष असर देशको विकासमा पर्ने बताएकी छिन्। देश विकासको मेरुदण्ड मान्ने बजेटमाथि नै बहस गर्न नसक्ने अवस्था बनेमा देशले निकास र विकास कसरी पाउँछ भन्ने प्रश्न उनले उठाएकी छिन्। तामाङले वर्तमान राजनीतिक अवस्थाप्रति असन्तुष्ट व्यक्त गर्दै सबै पक्षले आफ्नो अडान मात्र अडिग रहने प्रवृत्ति त्याग्नुपर्ने आवश्यकता औल्याएकी छिन्। उनले परिवर्तनलाई बलिदान दिएका शहीदहरू योगदान स्मरण गर्दै वर्तमान राजनीतिक नेतृत्वले त्यसको सम्मान गर्नुपर्ने पनि धारणा व्यक्त गरेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सहकारी क्षेत्रमा देखिएको व्यथिति र अनियमिततामाथि कारबाहीको लागि तीव्रता दिएको छ। मन्त्रालयले सहकारीमा भएको व्यथिति जाँचबुझ आयोग 2082 को प्रतिवेदन कार्यान्वयन गर्दै 14 जना तत्कालीन पदाधिकारी तथा कर्मचारीले स्पष्टीकरण सोधेको छ। मन्त्री परिषद 2083 जेठ 11 गतेको निर्णय अनुसार सार्वजनिक भएको उक्त प्रतिवेदन सहकारी दर्ता, कार्यक्षेत्र विस्तार, शाखा कार्यालय स्वीकृत र एकीकरणमा गम्भीर त्रुटि औल्याएको थियो। ती कार्यमा सहकारीको मूल्य मान्यता र प्रचलित कानुन विपरीत भूमिका निर्वाह गरेको देखिएपछि मन्त्रालय शाखा अधिकृतदेखि सहसचिव तहसम्म 14 जनालाई कर्मचारीको नाम नै किटान गरेर स्पष्टीकरण मागेको छ। मन्त्रालय सम्बन्धित व्यक्तिहरूले पत्रचार गर्दै आफ्नो कार्यकालमा प्रतिवेदन उल्लेख भए बमोजिमका कार्य गरेको हो वा होइन भन्ने विषयमा 7 दिनभित्र आधारसहित लिखित जवाब पेश गर्न कडा निर्देशन दिएको छ। तोकिएको समयभित्र जवाब नआए प्रचलित कानुन बमोजिम आवश्यक कानुनी प्रक्रिया अघि बढाइने मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 54,71,000 रुपियाँ बराबरको विभिन्न देशका मुद्रा लुकाएर विदेश जान लागेको नेपाल एयरलाइन्सका एक कर्मचारी पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरी गढी गाउँपालिका 1 निवासी 50 वर्षीय कमल नारायण विश्वास रहेका छन्। हाल उनी काठमाडौँको वनस्थलीमा बसोबास गर्दै आएका थिए। नेपाल एयरलाइन्समा करिब 16 वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ग्राउन्ड इक्विपमेन्ट अपरेटरका रूपमा कार्यरत विश्वास सोमबार राति 8:30 बजे बटिक एयरको उडान मार्फत भिजिट भिसा मलेसिया क्वालालम्पुर जान लागेका थिए। विमानस्थल सुरक्षा जाँच क्रममा गरिएको ब्यागेज स्क्रिन तथा शारीरिक खानतलासीका क्रममा उनको लगेजभित्र फलामको कराईभित्र लुकाएर राखिएको अवस्थामा विभिन्न देशका मुद्रा फेला परेको विमानस्थल प्रहरी कार्यालयका प्रवक्ता राजकुमार सिलवालले जानकारी दिएका छन्। प्रहरीका अनुसार उनले बोकेको उक्त रकमको वैधानिक स्रोत तथा दरपेट सम्बन्धी प्रमाण फेला परेको छैन। साथै उनी हालसम्म 26 पटक विदेश यात्रा गरिसकेको विवरण पनि देखिएको प्रहरीले जनाएको छ। उक्त घटनापछि उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरमा बुझाइएको विमानस्थल प्रहरीले जनाएको छ। दर्शकवृन्द, महोत्तरीबाट आयो नसोचेको खबर। महोत्तरी डाका चोरीमा संलग्न व्यक्तिहरूको गोली प्रहारबाट 2 जना घाइते भएका छन्। महोत्तरीको सोनमा गाउँपालिका 3 खकनामा मंगलबार राति राम विश्वास यादव घरमा डाका चोरी भएको हो। सो क्रममा डाका समूहले गोली प्रहार गर्दा राम विश्वासका ज्वाइँ ईश्वर यादव र छोरी किरण यादव घाइते भएको जिल्ला प्रहरी कार्यालय महोत्तरी प्रवक्ता डिएसपी पञ्चलाल गोलेले जानकारी दिएका छन्। दुवैजनाको जनकपुर स्थित जानकी हेल्थ केयरमा उपचार भइरहेको घटनाबारे प्रहरीले बिहान भर्खर थाहा पाएको हो। घटनाको थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। दर्शकवृन्द, भारतको कक्रोच जनता पार्टी सीजेपी आन्दोलन तयारीमा लागेको छ। पार्टीको संस्थापक अभिजित दिपकेले भारत फर्कने घोषणा गरेपछि आन्दोलनमा सघाउन अर्का एक चर्चित व्यक्ति पनि सामेल हुने भएका छन्। लद्दाखका वातावरणीय अभियन्ता सोनम वाङचुकले जुन 6 मा हुने आन्दोलनमा सामेल हुने बताएका छन्। वाङचुकले भिडियो कक्रोच is back नामक पूर्व ह्यान्डलबाट पुनः पोस्ट गरिएको छ। भिडियोमा भनिएको छ, प्रख्यात शिक्षाविद तथा रामन म्याग्सेसे पुरस्कार विजेता सोनम वाङचुक जुन 6 मा शिक्षा मन्त्रीको राजीनामा माग गर्दै शान्तिपूर्ण विरोध प्रदर्शन सामेल हुनेछन्। संस्थापक दिपकेले जुन 6 मा भारत फर्कने शिक्षा मन्त्री राजीनामा माग गर्दै दिल्लीको जन्तर मन्तरमा शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने घोषणा गरेका छन्। दर्शकवृन्द, दिपके हाल संयुक्त राज्य अमेरिकामा छन्, जहाँ उनले बोस्टन विश्वविद्यालयबाट आफ्नो स्नातक पुरा गरेका छन्। वातावरण अभियन्ता सोनम वाङचुकले एक्समा एउटा भिडियो सेयर गरेका छन्। उनले क्याप्सन लेखेका छन्, यदि हामी होइनौँ भने को हो? यदि अहिले होइन भने कहिले? यदि जुन 5 सम्म केही परिवर्तन भएन भने म जुन 6 मा दिल्लीमा सीजेपी सदस्यसँग सामेल हुनेछु। यदि कुरा यति बिग्रियो भने कुनै पनि स्वाभिमानी मन्त्रीले राजीनामा दिनुपर्छ। यसले लाखौँ युवाहरूको जीवनमा र वास्तवमा भारतको भविष्यमा।
भारतको भविष्यमा पर्ने प्रभावको बारेमा त कुरै नगरौँ। हालै सोनम वाङचुकले कक्रोच जनता पार्टीको अभियानको प्रशंसा गर्दै सरकारले यसबाट सन्देश लिनुपर्ने पनि बताएका छन्।